भिडमा एक्लो। केही कुरा फिल्म संसारका गरौँ। फिल्म उद्योगमा तपाईँका साथी कति छन्? तपाईँ प्राय फिल्म क्षेत्रका मानिससँग देखिनुहुन्न नि? सुरुवातदेखि नै मैले आफ्नो अभिनय पेसा र निजी जीवनलाई अलग राखेको एउटा परिणाम के भयो भने फिल्म क्षेत्रमा मेरा धेरै साथी बनेन। एक त ममा आफ्ना सहकर्मीहरूसँग सुटिङ अवधिपछि कफी बियर पिएर या सुटिङ या सहकर्मीबारे विभिन्न कुरा गर्ने बानी भएन। आफ्नो कामबाहेक अन्य विषयमा मलाई कुरा गर्न खासै रुचि हुँदैन। यो मेरो चरित्रसँगै गाँसिएको स्वभाव हो। सुटिङमा म एउटा व्यक्ति हुन्थेँ भने सुटिङ सकिएपछि म त्यो व्यक्तित्वलाई त्यही छाडेर व्यक्ति राजेशका रूपमा सेटबाट निस्कन्थेँ। मलाई भेट्ने कतिपयले त यो व्यक्तित्व छ भन्ने पनि थाहा पाउँदैनथे। मेरा फिल्मका कतिपय सहकर्मी मेरो व्यक्तिगत जीवनसँग अनभिज्ञ थिए। व्यक्तित्वका कतिपय पाटा त्यसरी लुकेका थिएनन्। प्राय मलाई सुटिङमा हेर्न मान्छेहरूले ए अलि रिजर्भ रहेछ, कम बोल्ने रहेछ, कसैले घमण्डी रहेछ पनि भन्दा हुन्। तर आफ्नो व्यक्तिगत जीवनमा म त्यसको विपरीत असाध्यै एनिमेटेड, एक्सप्रेसिभ हुन्थेँ। लाइक माइन्डेडका बीचमा म अर्कै हुन्थेँ। त्यस्ताका मेरो सङ्गत प्राय नेपाल यात्रामा आउने विदेशीसँग हुन्थ्यो। उनीहरूलाई म एक्टर हुँ भन्ने परिचय दिन्नथेँ। त्यसकारण ठमेलमा मेरो बेग्लै व्यक्तित्व हुन्थ्यो। ठमेल र फिल्म लाइनमा मलाई चिनेकाका लागि म फरक फरक हुन्थेँ। सुरुका 6-8 वर्ष, त्यसपछि ठमेल पनि बिग्रिँदै गयो। ठमेल जाने मेरो क्रम बन्द हुँदै गयो। नेपालमा जब सशस्त्र युद्ध चर्कँदै गयो, देशको माहौल परिवर्तन हुँदै गयो, ट्राभलरहरू आउन कम भयो अनि ठमेल जाने मेरो क्रम पनि बन्द जस्तै हुँदै गयो। मान्छेहरू त्यति खुला र स्वतन्त्र हुन पनि छाडे। सशस्त्र युद्धको माहौलमा विभिन्न ठाउँमा सुरक्षा जाँच हुन्थ्यो। अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको परिचय एउटा शान्त साङ्ग्रिला नभएर द्वन्द्वग्रस्त मुलुकका रूपमा हुन थाल्यो, जसले गर्दा ट्राभलरहरू आउन वात्तै घट्यो। नेपाल भ्रमण गर्न जोखिमपूर्ण राष्ट्रका रूपमा सूचीकृत हुन थाल्यो। यस्तो माहौल सिर्जना हुनुअघि हामी रेस्टुरेन्ट वा बारमा बस्दा बस्दै 12 बजेसम्म गफिँदा अफरजत नगरकोट जाने योजना बनेपछि उठेर हिँड्थ्यौँ। त्यो 8-10 वर्षको ठमेल मेरा लागि गजबै थियो। यता आफ्नो व्यावसायिक जीवन चलिरहेको थियो, उता व्यक्तिगत जीवनमा पनि राम्रो माहौल पाइरहेको थिएँ। फिल्ममा पनि म समर्पित भएर काम गरिरहेको थिएँ। लामो समयसम्म दिनको 16-17 घन्टा फिल्म स्टुडियोमा हुन्थेँ। फिल्मको सेटमा मैले जति समय मेरा कोही सहकर्मीले बिताएनन् होला। एकातिर सशस्त्र युद्ध चलिरहेको थियो। दरबार हत्याकाण्डपछि फेरि अर्को माहौल सिर्जना भयो। त्यससँगै मेरो व्यक्तिगत जीवनमा पनि अचानक धेरै उतार चढाव आए। 2058को जेठमा दरबार हत्याकाण्ड भयो। त्यही वर्षको दसैँको टिकाको दिन आमा बित्नुभयो। त्यही समयमा 2 वर्ष लामो मेरो एउटा सम्बन्ध पनि अन्त्य भयो, जसले गर्दा मलाई दोहोरो धक्का जस्तो हुन गयो। त्यसपछि जीवन खल्लो लाग्न थाल्यो। के थियो त्यो कुरा? त्यस्तै 2055-56 सालतिर होला, एकजना महिलाले मेरो घरको ल्यान्डलाइनमा फोन गर्नुभयो। उहाँ काठमाडौँको महिला हुनुहुन्थ्यो। उहाँले नम्बर कहाँबाट लिनुभयो मलाई थाहा भएन। उहाँ मभन्दा 4-5 वर्ष जेठी हुनुहुन्थ्यो। धेरै वर्ष पहिले नै उहाँको डिभोर्स भइसकेको थियो। उहाँ काठमाडौँमा एक्लै बस्नुहुन्थ्यो। सम्पन्न हुनुहुन्थ्यो, स्वतन्त्र हुनुहुन्थ्यो, आधुनिक सोच विचारको हुनुहुन्थ्यो। उहाँले मलाई आफ्नो घरमा निम्तो गर्नुभयो। म उहाँलाई भेट्न गएँ। उहाँ हेर्दा आकर्षक हुनुहुन्थ्यो। उहाँ पनि मप्रति आकर्षित हुनुहुन्थ्यो। त्यस भेटमा हामीले विभिन्न विषयमा कुराकानी गऱ्यौँ। त्यसपछि कुराकानी र आवत जावतको सिलसिला सुरु भयो। पछि गएर हाम्रो भेटघाट बाक्लै हुन थाल्यो। सुटिङपछि मेरो गन्तव्य ठमेलबाट उहाँको घरतिर मोडिन थाल्यो। म ठमेलको सट्टा उहाँको घरतिर जान थालेँ। यो सम्बन्ध कस्तो थियो? कसरी अघि बढ्यो? यो लभ वा प्रेम छँदै थिएन। यो एक किसिमको समझदारी थियो, एकअर्काको कम्प्यानियनसिपको। उहाँ पनि एक्लै हुनुहुन्थ्यो, म पनि एक्लै थिएँ। आकर्षण भन्ने प्रेमभन्दा कडा कुरा हो। मान्छेलाई जहिले पनि अर्को मान्छेको साथ आवश्यक हुन्छ। कहिले त्यो परिवार वा नातागोताका सम्बन्धबाट प्राप्त हुन्छ भने कहिले मानिसले सम्बन्ध परिवार बाहिर आफै बनाउँछ। हामी पनि दुई त्यस्ता व्यक्ति थियौँ जसलाई एक अर्काको साथ मिलेको थियो। दुवैजनालाई आफ्नो परिस्थिति अनुसार त्यो सम्बन्ध मिलेको मात्रै थिएन, कता कता एक अर्काको खाँचो जस्तो पनि भएको थियो। मेरो पनि त्यति बेला कसैसँग गहिरो सम्बन्ध थिएन। अस्ट्रेलियन गर्लफ्रेन्ड गइसकेकी थिइन्। सम्बन्धको त्यो खालीपना उहाँसँग परिपूर्ति भयो। एक्लै बस्ने, देश विदेश घुम्ने, जीवन र जगतलाई बुझ्ने उहाँको आफ्नै शैली थियो। उहाँसँग कुरा गर्न धेरै विषय हुन्थे। हामी यावत विषयमा कुरा गर्थ्यौँ। उहाँ खाना बनाउन सोखिन हुनुहुन्थ्यो। खानाका विभिन्न परिकार बनाएर अरूलाई खुवाउनमा आनन्द लिनुहुन्थ्यो। चाइनिज, कन्टिनेन्टल, इन्डियन इत्यादि परिकार बनाउनुहुन्थ्यो। त्यसले गर्दा मेरो त रेस्टुरेन्टको बानी नै छुट्यो। सुटिङबाट खाली भएको समय उहाँकै घरमा बिताउन थालेँ। तर हाम्रो रिलेसन एउटा कम्प्यानियनसिप, एउटा साथीको मात्रै हो भन्नेमा हामी प्रष्ट थियौँ। यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने मनस्थिति उहाँको थिएन, मेरो पनि थिएन। किनकि उहाँ पनि एउटा पृष्ठभूमि बिताएर आउनुभएको, मेरो पनि लभ गरेर विवाह गरिहालौँ भन्ने मनस्थिति थिएन। त्यसैले यो सम्बन्ध दुवैका लागि उपयुक्त थियो। यसमा कुनै बाध्यता थिएन, कुनै बन्धन थिएन, थियो त केवल समझदारी र एकअर्काको साथ। सुटिङपछि मेरो खाली समय विभाजित हुन थाल्यो। धेरै उता र बाँकी समय घरमा आमासँग बिताउन थालेँ। बुवा बित्नु भएपछि आमा एक्लिनु भएको थियो। त्यसैले बेला बखतमा आमासँग समय बिताउँथेँ। आमाले घरमा या सुटिङमा हुँदा मेरो हेरविचार र खानपिनलाई ध्यान दिनुहुन्थ्यो। घरमा आमा हुनुहुन्थ्यो जसले मेरो हेरविचार गर्नुहुन्थ्यो। उता मेरो मित्र हुनुहुन्थ्यो, उहाँले पनि मेरो खानपिन आदिको हेरविचार गर्नुहुन्थ्यो। यो क्रम कति समय चल्यो? करिब 2 वर्ष त्यसरी बिताइयो। जीवनमा कस्तो हुँदो रहेछ भने कुनै कुरा स्थायी हुँदैन भन्ने थाहा हुँदाहुँदै पनि मानिस त्यसको अभ्यस्त बन्दो रहेछ। क्षणभङ्गुर हो भन्ने थाहा हुँदाहुँदै पनि मान्छेलाई त्यसको बानी पर्दो रहेछ। एक अवधिसम्म दैनिक हिसाबले उहाँको साथ र घरमा समय बिताउँदै गइसकेपछि मलाई एक किसिमको बानी पर्दै गयो। मेरा लागि उहाँको घर सुटिङको झमेलाबाट निस्केर जाने एउटा टापु जस्तै बन्यो, जहाँ गएर समय बिताउँ भन्ने बानी बन्दै गयो। यो सिलसिला चलेको करिब 2 वर्षपछि उहाँले नेपाल छाड्ने निर्णय गर्नुभयो। उहाँ पहिला पनि विदेशै बसेर आउनुभएको थियो। उहाँ स्वतन्त्र हुनुहुन्थ्यो। उहाँका आफ्नै योजना थिए। ठिक उहाँले नेपाल छाड्ने समयताका आमा साह्रै बिरामी हुनुभयो। आमालाई धेरै नै चापेपछि टिचिङ हस्पिटल लगिएको थियो। मेरो त एकैसाथ दुईटै सहारा छुट्ला जस्तो भइरहेको थियो। नभन्दै त्यस्तै भयो। यता हस्पिटलमा आमा बित्नुभयो, त्यसको 24 घन्टाभित्रमा उहाँले पनि देश छाडेर जानुभयो। मेरो दुवै हात खाली भए। जीवनको रेललै पचरीबाट बाहिर गए जस्तो भयो। त्यही समयमा होला मैले आफूलाई सबभन्दा एक्लो महसुस गरेको। भिडमा पनि आफूलाई एक्लो महसुस गर्थेँ। सुटिङपछि जान मन लाग्ने ठाउँ पनि नभए जस्तो, घर पनि खल्लो सुनसान। सुटिङ सकेर निस्किँदा नै मन खल्लो हुन थाल्यो। घरमा आमा हुनुहुन्न, उता मित्र हुनुहुन्न। त्यसपछि 93 वर्षकी बिरामी हजुरआमाको रेखदेखको सम्पूर्ण जिम्मा मेरोमा आयो। आमा बिरामी भएका बेला शारीरिक अशक्तताका साथै मोतीबिन्दुको उपचार गर्न हजुरआमा नवलपुरबाट आएर काठमाडौँको घरमा हामीसँग बसिरहनु भएको थियो। म सुटिङमा हुँदा आमाले हजुरआमाको रेखदेख हेरविचार गर्नुहुन्थ्यो। आमा नभएपछि हजुरआमा पनि एक्लै हुनुभयो। घरमा सहयोगीहरू नभएका त होइनन्, तैपनि बुढी हजुरआमालाई सहयोगीकै भरमा छाड्न गाह्रो हुन्थ्यो। त्यति बेला बढी मैले हजुरआमालाई सम्हाल्नुपर्ने भयो। मेरो जीवनमा आमा एङ्कर जस्तै हुनुहुन्थ्यो। म चङ्गा भएर जति अकासिए पनि धागोको लट्टाइ आमासँग थियो। आमा बित्ने बित्तिकै लट्टाइबाट धागो छुडियो। उता मित्र पनि आफ्नो बाटो लाग्नुभयो। म त आकाशमै हराएको चङ्गा जस्तो भएँ। मनमा जे गुज्रे पनि सुटिङहरू त गरि नै रहेको थिएँ। सहकर्मीहरू कसैलाई पनि मेरो अवस्था थाहा हुँदैन थियो। मैले काम गरिरहेको थिएँ। आमाको 13 दिनबाट उठे लगत्तै अङ्गरक्षक चलचित्रको सुटिङमा जुटिहालेँ। त्यसैले अङ्गरक्षक र जे भो राम्रै भोमा म कपाल खौरिएको गेटअपमा छु। मैले कुनै कुरासँग पनि कनेक्ट गर्न सकिरहेको थिइनँ। हुन त ती महिलासँग पनि त्यो लभ ट्रेजेडी होइन, तर एउटा साथ छुटेको थियो। आमा जानु एउटा चोट थियो। त्यही समयमा उहाँ पनि जानुले आघात पुर्यायो। यसले जीवनमा भयङ्कर ठुलो रिक्तता, खालीपन भयो। एकदमै ठुलो ढ्वाङभित्र ढुङ्गा घुमिरहे जस्तो बजिरह्यो। यसको आवाज म मात्रै सुन्थेँ, कसैसँग सेयर गरिनँ। मनका कुरा खुलेर बताउन मिल्ने तपाईँका त्यस्ता साथी थिएनन्? जति कुरा मैले तपाईँसँग भनिरहेको छु, यति गहिराईमा गएर आजसम्म कसैलाई बताएको छैन। आफ्ना कुरा कसैलाई नबताउने मेरो बानी नै हो। अन्य विषयमा कुराकानी भए पनि व्यक्तिगत जीवनबारे खासै कुरा गर्दिनँ। यस्ता कुरालाई चाहिँ आफैमा सीमित राखेर प्राय आफै डिल गर्छु। मेरो कस्तो भयो भने बाल्यकालका स्कुलका साथीहरूसँग एक हिसाबले लामो समयको ग्याप भइसकेको थियो। एक त मेरो स्कुले जीवन विभिन्न ठाउँमा स्कुलहरू फेर्दै बित्यो। स्कुले जीवनका धेरै साथी विदेशमै भए। अहिलेको जस्तो सामाजिक सञ्जाल नभएकोले उनीहरू प्राय सम्पर्क बाहिरै रहे भने नेपालमा स्कुल पढ्दाका साथीहरूसँग पनि निकै ग्याप भइसकेको थियो। त्यसकारण उनीहरूसँग भावना साटासाट गर्ने परिस्थिति नै भएन। फिल्म उद्योगका व्यक्तिहरूसँग व्यावसायिक सम्बन्ध भएकाले व्यक्तिगत जीवनका कुरा सेयर गर्ने कुरै भएन। त्यो खालीपना कसरी भरियो? आफ्नो खालीपना र त्यो परिस्थितिसँग म आफै लडेँ। मैले कोही कसैको सहारा लिइनँ। त्यसकारण आजकल पनि कहिलेकाहीँ अलि दार्शनिक भएर साथीहरूसँग कुरा गर्नुपर्दा भन्छु, आफ्नो मुडलाई कुनै पनि अम्मलसँग नघाँस्नुहोस्। तपाईँलाई रक्सी पिउन मन छ भने पनि रक्सी पिउन मन लागेको मात्र कारणले पिउनुहोस्। आज मुड अफ छ यार, त्यसैले पिउँ भनेर रक्सी पिउने कार्यलाई आफ्नो मुडसँग नजोड्नुहोस्। या आज म एकदम खुसी छु, मेरो काम बन्यो यार, आज त जोनी वाकर खोल नभन्नुहोस्। कति लेखकहरूले चुरोट नसल्काई लेख्ने मुडै आएन भन्छन्, त्यो पनि कनेक्ट गरेको हो नि। चुरोटले शब्द निकाल्ने त होइन, रक्सी खाएर मातेर पीडा हराउने त होइन। त्यसरी जोडेपछि के हुँदो रहेछ भने मनोवैज्ञानिक रूपमा मान्छेले त्यसको माग गर्न थाल्छ। त्यही भएर कतिलाई टोयलेट जान पनि चुरोट चाहिन्छ, नत्र टोयलेट र चुरोटको के सम्बन्ध छ? मेरो सिद्धान्त आफ्नो भावनासँग आफैले लड्नुपर्छ। त्यसलाई अरू कुनै चिजसँग जोड्यो भने त्यो तपाईँले कार्य गर्दा त्यही चिज नभई नहुने हुन्छ। मान्छेलाई बिस्तारै लत लाग्ने यसै गरी हो। कतिसम्म कि म ट्र्याजिक मुडमा छु भने पनि ट्र्याजिक गीत सुन्दिनँ। म ट्र्याजिक गीत तब सुन्छु जब त्यो गीत सुन्न मन लाग्छ। त्यसलाई कुनै पनि भावनासँग नगाँसिकन सुन्दा मलाई मजा आउँछ। त्यसकारण मलाई एकदमै खुसी बाँड्नुपर्ने व्यक्ति पनि चाहिएन, एकदमै दुःखमा टाउको अड्याउन कुनै काँधको पनि आवश्यकता भएन। यो संसार र यी चिजलाई वस्तुगत भएर हेर्न सकियो भने, एक किसिमको दूरी कायम गरेर अलि टाढाबाट हेर्न सकियो भने पानीमाथि तेल तैरे जसरी अलगै बस्न सकिन्छ त। त्यति बेला मैले कसरी एडजस्ट गरेर बसिरहेको छु कसरी आफैमा कुराहरू राख्न सकेको छु भनेर गहिराईमा गएर सोचेको थिइनँ। अहिले जीवनको यो बिन्दुमा आएर अलि स्पष्ट भएको छु। आफूभित्र गुज्रिएको कुनै पनि भावना या सोचलाई आफूबाट अलग्याएर वस्तुगत हिसाबबाट हेर्ने प्रयास गर्नुपर्दो रहेछ। आफ्नो अवस्थालाई स्वयं आफैले अवलोकन गर्नुपर्दो रहेछ। त्यसो गर्दा तपाईँलाई अत्यन्त खुसी हुनबाट त यसले रोक्ला, तर विक्षिप्त हुने गरेर दुखी पनि बन्न दिने छैन। अभिनेता भएकाले कुनै पनि अवस्था परिस्थितिलाई वस्तुगत भएर हेर्ने बानी भयो कि? किनभने अभिनेतालाई इमोसन म्यानिपुलेट गर्न सक्छ नि। त्यसको सम्बन्ध छ पनि छैन पनि, किनभने अभिनयमा केही क्षणका लागि भए पनि भावनासँग जोडिन्छ। जहाँ मान्छेले भावनामा डुबेर अभिनय गरेको हुन्छ, त्यो पल कुनै न कुनै मात्रामा सम्झिरहन्छ। मनमा गुम्सिएका कतिपय भावना अभिनयमा व्यक्त भए, व्यक्तिका रूपमा अभिव्यक्त नभएका विषय चरित्र मार्फत अभिव्यक्त भए। मैले कतिपय चरित्रमा आफैले अनुभव गरेको भावनाको सहारा लिएर अभिनय पनि गरेँ। मैले फिल्ममा गरेका दृश्य पनि मेरै भावनाका उपज हुन्। तिनलाई मैले बोकेर नहिँडे पनि कहीँ न कहीँ स्मृतिमा ती रहिरहन्छन्। त्यसैले आफूले अभिनय गरेका फिल्मका दृश्य आफ्नो सम्झनामा नहुने भन्ने हुँदैन। हरेक दृश्य सम्झिनुहुन्छ? तपाईँ त कुनै दृश्य देखाएर सोध्यो भने कुन फिल्मको पनि भन्न सक्नुहुन्न भन्छन् नि। त्यो गलत बुझाइ हो। मैले अघि भने, हरेक दृश्यमा मेरो कुनै न कुनै भावना खर्च भएको हुन्छ। त्यसमा मैले आफ्नो जीवनको कुनै तत्त्व झिकेर मिसाएको हुन्छु। मैले नसम्झिने भन्ने हुँदैन। हो, सिलसिलेवार ढङ्गले स्क्रिप्टमा लेखे जसरी नसम्झौँला, तर थाहै नहुने सबै बिर्सिने भन्ने हुँदैन। त्यस बेलाको रिक्तता कति समयसम्म रह्यो? त्यो रिक्तता केही समय रह्यो। सुटिङमा व्यस्त भइरहने भएकाले मलाई थोरै राहत त अवश्य मिल्यो। मेरो वास्तविक अवस्था कसैलाई थाहा हुने कुरै भएन। आफ्नो काम सकियो, हिँड्यो। मनको कुरा मनमै रह्यो। तैपनि मानिसको जात मनका कुरा सेयर गर्न चाहिँ खोज्दो रहेछ। सेयर गर्नलाई उपयुक्त व्यक्ति फेला नपाउनु अर्कै कुरा हो। अचानक त्यही स्थितिमा गुज्रिरहेका बेला एकजना विदेशी महिला मेरो मित्र बन्न आइपुगिन्। उनी रेडियो बीबीसी वर्ल्ड सर्भिसमा काम गर्थिन्। ती ब्रिटिस महिला काठमाडौँ घुम्न आएकी थिइन्। ठमेलको एउटा रेस्टुरेन्टमा डिनर खाने क्रममा हाम्रो भेट भयो, गफगाफ भयो, एक दुई फेर कुराकानी भयो। खासै त्यस्तो निकटता चाहिँ भएन। उनी फर्केर बेलायत गइन्। गएको 3-4 महिनापछि अचानक उनको इमेल आयो। मैले पनि इमेलको जवाफ दिएँ। एक दुई इमेल आदान प्रदानपछि हामीले आफ्ना व्यक्तिगत भावना खुलेर सेयर गर्न थाल्यौँ। त्यस क्रममा मैले आफू यहाँ गुज्रिरहेको परिस्थिति, मेरो भावना पुरै ओकलेँ। मैले आमाको निधन र महिला साथीसँग छुट्टिएपछिको अवस्थाबारे बताएँ। उनले त्यसमा एकदम संवेदनशील भएर चासो देखाइन्। आफ्नो एउटा दृष्टिकोण, राय सल्लाह पनि दिइन्। उनैले तिमीसँग समय छ, तिम्रो कामबाट फुर्सद लिन सक्छौ भने बेलायत आउन ब्रेक लिएर भनिन्। केही बेरपछि हाँस्दै मेरो जन्मदिन पनि आउँदैछ भनिन्। यसरी आमा बितेको केही महिनामा म 3 साताका लागि बेलायत जाने भएँ। म बेलायत जान लागेको भन्ने यहाँ थाहा थियो, तर किन र केका लागि जाँदैछु भन्ने कसैलाई थाहा थिएन। आमा सेप्टेम्बरमा बित्नुभयो। म डिसेम्बर अन्तिममा बेलायत उडेँ। त्यो बेलासम्म पनि म विदेश प्रायःजसो हल्ला नगरी सुटुक्क जाने गर्थेँ। अहिले जस्तो कार्यक्रम पनि खासै हुँदैनथे। सन् 2002 सम्म विदेशमा मेरा कार्यक्रम भएकै थिएनन्। भएकै 2005-6 तिरबाट मात्रै हो। ती युवती काठमाडौँमा एकदम साधारण किसिमले प्रस्तुत भए पनि लन्डन गइसकेपछि थाहा पाएँ उनी पुरानो बेलायती खानदानकी व्यक्ति रहेछन्। लन्डनको आउटस्कर्टमा 500 वर्ष पुरानो क्यासल आकारको घरमा उनी बस्दा रहेछन्। त्यो क्यासलको कम्पाउन्डमा जङ्गल नै थियो। मूलद्वारबाट प्रवेश गरेपछि आधा किलोमिटर जति त्यही जङ्गल गएर गुज्रिएपछि मात्र मुख्य घरको आँगनमा पुगिन्थ्यो। 500-600 वर्ष अगाडि बनेको घर भएकाले बेलायतका अन्य घरमा हुने जस्तो सेन्ट्रल हिटिङ यसमा थिएन। विभिन्न कोठामा आगै बाल्नुपर्ने तरिकाले फायर प्लेसहरू बनाइएका थिए। जाडो महिनातिर पुगेको थिएँ, चिसै थियो। उनका बुवा रिटायर्ड न्यायाधीश हुनुहुँदो रहेछ। घरमा पुराना र एन्टिक चिज मात्रै थिए, जुन मेरो रुचिको विषय पनि हो। त्यसैले त्यहाँ बसेको अनुभव मेरा लागि विशेष भयो। म पुग्ने बेला उनी काम गर्ने ठाउँ स्कटल्यान्डमा थिइन्। लन्डनमा मलाई रिसिभ गर्न आइन्। उनका बुबाको क्यासलमा धेरै मान्छे बोलाएर भव्य रूपमा उनको जन्मदिन मनाएर हामी स्कटल्यान्डको ग्लासगो गयौँ। त्यस ठाउँमा उनी रेडियोकर्मी सिङ्गल केटी बसे जस्तो टाइपले ठिकैको अपार्टमेन्ट लिएर बसेकी थिइन्। उनीसँग गाडी थियो। म आउने समय मिलाएर उनले केही दिनलाई छुट्टी लिएकी थिइन्। हामी त्यहाँबाट आइल्यान्ड अफ म्यान गयौँ। बेलायतको मुख्य भागबाट पश्चिमपट्टि ससाना टापु छन्। उनले मलाई त्यहीँ लगिन्। त्यहाँ गाडी पनि पानी जहाजमै राखेर लानुपर्ने हुन्थ्यो। उतातिर गएपछि फेरि गाडी निकालेर जाने। त्यस्तो आइल्यान्डमा हामी गयौँ। उनीसँग त्यसबेला थोरै समय बिताउँदा म अर्कै दुनियाँमा पुगे जस्तो भएँ। मनको खालीपन पूर्ण उनको साथले निकै मद्दत गर्यो जस्तो लाग्छ। मान्छेको जीवनमा नसोचेका सानातिना संयोगले पनि ठुला परिवर्तन ल्याउन सक्छन्। यो पनि अनिश्चित जीवनकै एउटै रङ हो, होइन? ससाना संयोगले परिस्थिति बदलिँदो रहेछ। उनीसँग भेट हुनु भनेको एकदमै संयोग थियो। यो कुनै सोधखोजले जानेर भएको भेट थिएन। ठमेलको रेस्टुरेन्टमा उनी नआएको भए र म त्यहाँ नगएको भए भेट हुँदैन थियो। भेट भएर गएको 3-4 महिनामा बल्ल इमेल आएको थियो। त्यस्ता घटना जीवनका विभिन्न मोडमा मेरा लागि कुसन भएर नआएका होइनन्। एकदमै कडा चिसोमा ठिरिरहेका बेला पनि यस्ता संयोग र व्यक्तिहरूले न्यानोपन नल्याइदिएको भए जीवन खै कस्तो हुन्थ्यो। त्यस मानेमा म आफूलाई भाग्यमानी ठान्छु। त्यो सम्बन्ध कहाँसम्म पुग्यो? उनीसँग असाध्यै रमाइलो ज्ञानवर्धक समय स्कटल्यान्ड र लन्डनका विभिन्न ठाउँमा बिताएँ। त्यो समय र साथका लागि म सदैव उनीप्रति कृतज्ञ हुँदै नेपाल फर्किएँ। यहाँ आएपछि फेरि उसै गरी आफ्नो काममा व्यस्त हुन थालेँ। उता उनी पनि रेडियोकर्मीको काममा व्यस्त भए। त्यतिबेला कुनै सामाजिक सञ्जाल थिएन। सुरुमा केही इमेल आदान प्रदान भए, बिस्तारै त्यो क्रम कम हुँदै गयो अनि रोकियो। उनीसँगको सामिप्य बेलायतमा बिताएका पलमै सीमित रह्यो। फिल्म क्षेत्रका मानिसहरूसँग त्यस किसिमको गहिरो सम्बन्ध बन्न नसक्नुको कारण के थियो? चलचित्रमा मेरा सहकर्मी चाहे पुरुष हुन् चाहे महिला, पार्टीमा भेटघाट हुँदा ठट्टा गर्नु, रमाइलो गर्नु त्यो आफ्नो ठाउँमा छ। बसेर रमाइलो गरौँ भन्ने हिसाबले कसैसँग पनि त्यस प्रकारको घनिष्ठता भएन। फोन गरेर ल भेटौँ न भन्ने या कसैले मलाई फोन गरेर ओ राजेशजी धेरै भयो नि नभेटेको, आउनुहोस् न कफी पिउँ भन्ने त्यो वातावरण पहिले भएन। अहिले पनि खासै छैन। कुनै काम परे विभिन्न माध्यमबाट सम्पर्क हुन्छ होला, तर त्यत्तिकै सहकर्मीका रूपमा कन्ट्याक्ट गरिहाल्ने भन्ने हुँदैन। मैले आफूलाई सञ्चालन गरेको तरिकाले पनि होला। सुटिङमा पनि खाली समयमा म एकान्तमा एक्लै बस्न रुचाउने भएर पनि होला। काठमाडौँ बाहिर सुटिङमा जाँदा पनि म प्राय आफ्नै तरिकाले बेग्लै होटलमा बस्न रुचाउँथेँ। प्राय टिमसँगको भेटघाट सुटिङको समयमा मात्रै सीमित राख्थेँ। प्याकअपपछि पनि म आफ्नै प्राइभेट स्पेसमा रमाउन चाहन्थेँ। आमा बितेको वर्षको जन्मदिनका बेला चाहिँ अलि फरक भयो। एकजना कलाकारलाई मैले फोन गरेर भेटौँ भने। को थियो त्यो कलाकार? करिश्मा मानन्धर। बेलायतबाट फर्किएपछि अरू केही फिल्मको सुटिङमा व्यस्त भएँ। दसैँताका आमा बित्नु भए लगत्तै अङ्गरक्षकको सुटिङ सकेर 2002 को मेमा मुक्तिदाता फिल्मको सुटिङका लागि म जोमसोम गएँ। करिब एक महिना झारकोट, मुक्तिनाथ, कागबेनी, जोमसोम लगायत स्थानमा सुटिङ गरेपछि जुन 7 तारिकमा मुक्तिदाताको प्याकअप भयो। जुन 8 को बिहान म जोमसोमबाट जहाजमा पोखरा आएँ। दिउँसो हावा चल्छ भनेर मुक्तिनाथको फ्लाइट बिहान 6:36 को मिलाएँ। पोखरा आइपुगेको 2-3 घन्टापछि मेरो काठमाडौँको फ्लाइट थियो। एयरपोर्ट आइसकेपछि मलाई किन किन त्यस दिन काठमाडौँ जान मनै लागेन। एकदमै खल्लो लाग्यो। त्यस्तो किन भइरहेको थियो भने भोलिपल्ट जुन 9 मा मेरो जन्मदिन थियो। वर्षौँदेखि मैले जन्मदिन आमासँग मनाउँदै आएको थिएँ, तर यसपालि आमा नभएको काठमाडौँ जानै मन लागेन। हाम्रो परिवारमा के थियो भने सुरुदेखि आमा बाबुहरूले बच्चाहरूको जन्मदिन मनाइदिइरहने, साथीहरूलाई बोलाइदिने, पार्टी गरिदिने गर्नुहुन्थ्यो। ठुलो भइसकेपछि मैले मेरो जन्मदिन बालगृहमा पनि मनाउँथेँ, जुन धेरैलाई थाहा थिएन, धेरै पछि थाहा भयो। त्यो पनि मेरा एकजना सहयोगीले पत्रकारलाई भनेर 12 वर्षपछि बल्ल बाहिर थाहा भएको हो। दिउँसो बालगृहमा जन्मदिन मनाउँथेँ, साँझ चाहिँ आमाले आफ्नै तरिकाले मनाइदिनुहुन्थ्यो, केही उपहार ल्याइदिनुहुन्थ्यो। आमाले प्राय के उपहार दिनुहुन्थ्यो? ती उपहार तपाईँसँग अहिले पनि छन्? छन्। आमाले प्राय लगाउने लुगा दिनुहुन्थ्यो। आमाले आफू बित्ने वर्ष पनि बिरामी अवस्थामा मेरो जन्मदिन मनाइदिनु भएको थियो। आमा सेप्टेम्बरमा बित्नुभयो। जुन 9 मा मेरो जन्मदिन। जुनमा पनि आमा कमजोर हुनुहुन्थ्यो। आमा अत्यधिक चुरोट पिउनुहुन्थ्यो। आमाको त्यो अवस्था देख्दा मलाई साह्रै दुःख लाग्थ्यो, किनकि मैले उहाँलाई आजीवन सुन्दर अनि फेसनेबल महिलाका रूपमा देख्दै आएको थिएँ। डिप्लोमेटिक पार्टीहरूमा जाने गर्नुहुन्थ्यो। उहाँका सहकर्मीहरूले ओहो मिसेस हमाल त कस्तो अट्र्याक्टिभ भन्थे। त्यस्तो टाइपको इमेज आमाको मैले बाल्यकालदेखि बोकिरहेको थिएँ। पछि गएर आफ्नो पहिलाको अवस्थाबाट दुब्लाएर ख्याउते हुनुभएको थियो। त्यो मेरा लागि पीडादायक थियो। मैले बोकेको आमाको इमेजलाई वर्तमान इमेजले रिप्लेस गर्न सकिरहेको थिएन। आमालाई कमजोर देखेर मलाई पीडा भइरहेको थियो, एकदमै कमजोर, आफ्नो उमेरभन्दा पनि बढी उमेरको देखिने, एक्लो, डिप्रेस, दुखी। आमा बित्नु अघिको जन्मदिनमा मैले सधैँ जस्तो होटल अन्नपूर्णको कफी सपबाट केक अर्डर गरेको थिएँ। जोरपाटीको अपाङ्ग केन्द्रमा रहेकी एकजना बहिनी र उनका साथीसँग जन्मदिन मनाउनलाई। केक लिन गएका बेला आमा पनि सकि नसकी त्यहीँ आएको देखेँ। मलाई त्यहाँ देखेर आमा बच्चा जस्तो लजाउनु भयो, किनकि उहाँ मलाई सरप्राइज दिन जन्मदिनको केक लिन आउनुभएको थियो। आफूले केक ल्याएको मैले थाहा नपाओस् भन्ने उहाँलाई थियो। मैले पनि थाहा नपाए जस्तो गरी यस्तो कमजोर हालतमा किन आउनुभएको मम्मी भनेर सोधेँ। होइन बाबु, त्यत्तिकै आएको भन्नुभयो। मैले बुझिहालेँ। अनि मैले अर्डर गरेको केक लिएर मम्मी म जान्छु नि त भनेर म गएँ। 2-3 ठाउँमा जन्मदिन मनाएर अन्त्यमा घरमा आमासँग मनाउन आउँथेँ। उहाँ बित्नुभन्दा अगाडिको जन्मदिन अलिकति मार्मिक थियो। बेडमै ढलिरहेको मान्छे मलाई सरप्राइज दिन केक लिन जानुभएको थियो। मलाई एउटा सर्ट पनि किनिदिनु भएछ। अनि आएर केक काटिदिनु भयो, सर्ट दिनुभयो। त्यसको 3-4 महिनापछि आमा बित्नुभयो। त्यसकारण पनि अर्को वर्षको जन्मदिनमा तपाईँलाई पोखराबाट काठमाडौँ आउनै मन लागेन? म पोखरा एयरपोर्टमै छु, सोचिरहेको छु भोलि जुन 9 आमा बिनाको पहिलो जन्मदिन, जाउँ कि नजाउँ भइरहेको। बरु काठमाडौँ नगएर त्यही पोखरामा 1-2 दिन रिल्याक्स गरेर बसौँ कि भने जस्तो पनि भयो। अनि म एयरलाइन्सको टिकट भएको काउन्टरमा गएर मलाई यो टिकट 10 तारिकका लागि गरिदिनुहोस् न भने। त्यति बेला सशस्त्र द्वन्द्व चलिरहेको थियो। म प्रायः पोखरामा साङ्ग्रिला होटलमा बस्थेँ। साङ्ग्रिला होटलमा फोन गरेर म आउँदैछु भने। होटलको मान्छेले ओ राजेश दाई सुटिङमा आउनुभएको हो पोखरा भन्यो। सुटिङमा आएको होइन, त्यत्तिकै आएको हो मैले भने। ए यहाँ त सुटिङलाई करिश्मा, राजेन्द्र खड्कीहरू आएका छन्, तपाईँ पनि यतै सुटिङमा आउनुभयो कि भनेर।
मैले एक वर्षको जन्मदिन करिश्मा लगायत सुटिङ टिम र कलाकारसँग मनाएको थिएँ। बसन्तीको सुटिङ चलिरहेको थियो। त्यो दिन बसन्तपुरको नासल चोकमा राति हाम्रो सुटिङ थियो। मेरो जन्मदिन भन्ने थाहा पाएपछि निर्देशक निर शाहले त्यो मनाउने व्यवस्था मिलाउनु भएको थियो। बसन्तीको सेटमा गगन सिंहकै गेटअपमा मैले तरवारले केक काटेको थिएँ। पोखरामा त्यस दिन होटलको मान्छेले करिश्माको नाम लिएपछि मैले त्यो सम्झिएँ। कता त कता करिश्मालाई मेरो जन्मदिन थाहा छ कि जस्तो लाग्यो, बसन्तीको सेलिब्रेसनमा सहभागी भएको हुनाले। अनि मैले पहिलो पटक होला नम्बर पत्ता लगाएर करिश्मालाई फोन गरेँ। उहाँले पनि तपाईँको जन्मदिन भोलि होइन भन्नुभयो। म त्यसपछि काठमाडौँको टिकट 2 दिनपछि सारेर 2 रातका लागि साङ्ग्रिला होटल गएँ। दिनभरि सुटिङ सकेर करिश्माजीले राति साङ्ग्रिलामा केक ल्याएर मेरो जन्मदिन मनाइदिनु भयो। करिश्माजी र उहाँको असिस्टेन्ट हुनुहुन्थ्यो। जन्मदिनकै कारण काठमाडौँ आउन नचाहेको मलाई उहाँले यसरी मनाइदिएर साथ दिनुभयो। मेरो जन्मदिन खल्लो हुन पाएन। मैले कलाकारसँग घुलमिल नभएको सन्दर्भमा यसलाई जोडेको हुँ। त्यही एउटा अवसर होला। त्यस दिन मैले संयोगवश फोन गरेँ। त्यसपछि उहाँले पनि जन्मदिन भनेर सम्झेर विस गर्नुभएको छैन। मैले त्यस्तो अपेक्षा राख्न पनि भएन। करिश्मासँग तपाईँले धेरै फिल्म खेल्नुभयो। तपाईँको जोडी धेरै वर्ष जम्यो नि? खेलेँ, एकदमै धेरै पनि म भन्दिनँ। उहाँले पनि मैले पनि अरूसँग पनि त्यत्तिकै फिल्म खेलेका छौँ। हामीले खेलेका फिल्म दर्शकले रुचाउनु भयो, त्यो अर्कै कुरा हो। मैले जलसा, निरुता सिंहहरूसँग पनि प्रशस्त फिल्म खेलेको छु। उहाँले पनि भुवन केसी, सरोज खनाल, शिव श्रेष्ठ, रमेश उप्रेती सबैसँग फिल्म गर्नुभएको छ। केही अघि सुनेको एउटा पडकास्टमा करिश्माले भाग्यरेखामा आफूलाई लिने कुरा चलेको, तर तपाईँसँग कुराकानी गर्दा तपाईँको व्यक्तित्व साह्रै डोमिनेटिङ लागेका कारण फिल्म नगरेको बताउनु भएको थियो। तपाईँलाई केही सम्झना छ? उहाँले त्यस्तो अनुभव गर्नुभएको हुनसक्छ। त्यति बेलासम्म मैले प्राय समय नेपाल बाहिरै बिताएको थिएँ। मबाट कुनै असाधारण व्यवहार भए जस्तो चाहिँ मलाई लाग्दैन। मसँग त्यस्तो कुनै सम्झना छैन। कहिलेकाहीँ आफ्नो स्वाभाविक व्यवहारले पनि अरूमा यस किसिमको इम्प्रेसन पर्दो रहेछ। तपाईँ जीवनमा सिलसिलेवार तरिकाले मिलाएर बाँच्नुपर्छ भन्ने ठान्नुहुन्छ कि होइन? यो त टुक्रा टुक्रामा क्षणहरूमा बाँच्ने चिज हो भन्ने ठान्नुहुन्छ? म त हरेक मुभमेन्ट क्षणहरूमा नै हेर्छु, किनकि जीवनलाई हामीले जतिसुकै सकारात्मकतामा लिए पनि, मिलाएर बाँच्छु भने पनि यो एकदमै अनिश्चित छ। टुक्रा टुक्रा गाँसिएर सग्लो जीवन बन्ने हो। कुनै पनि क्षणले तपाईँलाई जीवन अनिश्चित छ है भनेर झकझगाइरहेको हुन्छ। त्यो अनिश्चितता कुनै बेला सौभाग्य बनेर आउन पनि सक्छ भने कति बेला दुर्भाग्य बनेर पनि आउन सक्छ। अनिश्चय भन्ने बित्तिकै खराबै हुन्छ भन्ने पनि छैन। तपाईँलाई चिट्ठा पर्नु पनि अनिश्चितताकै परिणाम हो। त्यसले के ल्याउँछ भन्ने त्यही क्षणले निर्धारण गर्छ। आफ्नो काममा दृढ हुने हो। परिणाम त अनिश्चित छ भनेर सोचियो भने चाहेको कुरा प्राप्त नहुँदा पनि मनमा ठुलो चोट लाग्दैन। व्यावसायिक जीवन होस् वा व्यक्तिगत, आफूले प्रयास गर्ने हो। लभमा पनि केटी राम्री रहेछ, गफ गर्न पाए हुन्थ्यो भन्ने त होला, तर उसँग म कुनै अपेक्षा राख्दिनँ। भोलि उसले माइन्ड चेन्ज गरी भने ल ठिकै छ, जीवन यही हो भन्ने हो। आशाले निराशा ल्याउँछ, ज्यादा आशाले झन् बढी दुःख ल्याउँछ। तर आशा नगर्नु भनेको प्रयास नगर्नु होइन, त्यत्तिकै हार मान्नु होइन। अहिले फर्केर हेर्दा जीवनको सर्वाधिक महत्त्वपूर्ण समय कुन थियो जस्तो लाग्छ? 16देखि 17 र 26देखि 27देखि 35 वर्षसम्म। यी दुई कालखण्डको आफैलाई म जहिल्यै धन्यवाद दिन्छु। म नियममा बस्छु, अनुशासित हुन्छु भन्ने छाप मानिसहरूमा छ। 16देखि 26-27 वर्षसम्म पार्टीमा जान रुचाउँथे। गर्लफ्रेन्ड पनि भइहाल्थे, तर त्यस्तो रङ्गीन समय बिताइरहेका बेला पनि कता कता मेरो मन मस्तिष्कमा यी सब उमेरमा लिने अनुभव हुन र एउटा बिन्दुमा पुगेपछि यो जीवनशैली परिवर्तन गरेर अघि बढ्नुपर्छ भन्ने थियो। तैपनि त्यस बेलाको गतिविधि आमा बुवाको मूल्य मान्यतामा फरक थियो। त्यसले गर्दा उहाँले मप्रति सोच र धारणा बनाउनु भयो होला। तर यो एउटा अवधि हो र यसको अनुभव लिनपर्छ भन्ने सोचले मेरा ती गतिविधिलाई जस्टिफाई गरिरहेको थियो। त्यो बेला काठमाडौँमा विदेशी पर्यटक त्यत्तिकै आउँथे। अहिले जस्तो मान्छे एकअर्कासित सतर्क हुँदैनथे। अहिले सूचनाको युग भए पनि मान्छेहरू एकअर्कासँग प्रत्यक्ष भेट्दा अलि सतर्क हुन्छन्। उनीहरू खुल्न चाहँदैनन्, अरूलाई सजिलै विश्वास गर्न सक्दैनन्। त्यो बेला मानिस खुल्ला दिलका थिए। विदेशी पनि यहाँको अनुभव लिउँ भनेर आउँथे। म पनि लक्का जवान थिएँ, कपाल लामो लामो पाल्ने। योसँग अलिकति नौलो अनुभव होला भनेर विदेशीहरूले पनि सोच्दा हुन्। मैले पनि त्यही सोच्थेँ। प्रायः पर्यटकभन्दा बढी यात्रीहरूसँग मेरो बढी सम्पर्क हुन्थ्यो। यात्री भनेका आफ्नो देश छाडेर कम्तीमा एक वर्ष नत्र 2-3 वर्ष डुलिरहने, कहिले नेपाल, कहिले भारत, कहिले कम्बोडिया, कहिले कहाँ जाने। तिनीहरूको सोचाइ अलिक बेग्लै हुन्थ्यो। बेलैमा तिनीहरूको सङ्गतले तपाईँलाई अरूभन्दा अगाडि पनि पुर्यायो होला। त्यसैले म त्यो समयलाई धन्यवाद भन्दैछु। प्राय उनीहरू युनिभर्सिटी जोइन गर्नुभन्दा अगाडि 2 वर्ष ग्याप इयर लिएर आउने गर्छन्। कोही चाहिँ केही समय पेसा गरेर विभिन्न राष्ट्र र संस्कृतिको अनुभव लिउँ भनेर विश्व भ्रमणमा निस्किएका हुन्थे।
त्यस्ताहरूसँग मेरो बढी सम्पर्क हुन्थ्यो। तिनीहरू मलाई एकदम रमाइला लाग्थे। उनीहरू दार्शनिक कुरा गर्न रुचाउँथे। फलानु देशको पोलिटिसियनले के गरेको छ भन्दा पनि मानवीय संवेदनशीलता, मानवीय स्वभावबारे कुरा गर्न रुचाउँथे प्रायःजसोले। मलाई पनि फिल्म सुटिङ गरेर बचेको समयमा उनीहरूसँग बसेर कुरा गर्दा आनन्द महसुस हुन्थ्यो। एकै सातामा 3-4 जना महिलासँग पनि भेटघाट हुन्थ्यो। त्यसरी मैले थमेलमा बिताउँदा लगभग संसारका अधिकांश, अझ युरोपका कुनै पनि देश छुटेका छैनन् होला, महिलाहरूलाई चिन्ने मौका पाएँ। त्यति बेला उनीहरूसँग तपाईँको सम्बन्ध खालि गफगाफ, ह्याङआउट मात्रै हुन्थ्यो कि रोमान्टिक सम्बन्ध पनि? स्वाभाविक प्रक्रियामा एउटा समझदारीमा पुगिसकेपछि सम्बन्धहरू रोमान्टिक, इन्टिमेट हुन्थे। लभ अफेयर वा मर्ने बाँच्ने बाचा कसमवाला सम्बन्ध चाहिँ हुँदैनथे। उनीहरू यहाँ बसुन्जेल एकअर्काको कम्पनीमा रमाउने, रोमान्टिक पनि हुने, तर एकदमै प्रेमी प्रेमिका जस्तो व्यवहार नगर्ने। रेस्टुरेन्टमा बसेर गफसफ गर्दा कुराहरू रोमान्टिक भन्दा जीवन दर्शन र अनुभवबारे बढी हुन्थे। त्यस्तो टाइपको रिलेसनसिप मेरो धेरै भयो। उनीहरूसँग मेरो एक हप्ते 10 दिने सङ्गत हुन्थ्यो। त्यस समय विभिन्न राष्ट्र र संस्कृतिबाट आएका व्यक्तिहरूको सोचाइ, बुझाइ, भोगाइ बुझ्ने प्रशस्त मौका मिल्यो, जसले गर्दा मेरो आफ्नो सोचाइ र व्यक्तित्व पनि फराकिलो र वर्ल्डली बन्न पुग्यो। त्यस अवधिमा मसँग ठोकिन आइपुग्नुभएका ती सबै महिलाले कुनै न कुनै हिसाबमा मेरो व्यक्तित्व निर्माणमा सहयोग पुर्याउनु भएको छ। सायद यस किसिमका सम्बन्धले गर्दा होला मलाई गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दा पनि महिला र पुरुषबीच एक आपसमा सिक्ने, अनुभव गर्ने कुराहरू धेरै छन् भन्ने हुन्थ्यो। आखिर पुरुषका लागि महिला, महिलाका लागि पुरुष भनेको त मिस्ट्री, रहस्य न हो। विशेष गरी त्यो उमेरमा जुन बेला जीवनका व्यावहारिक पाटोको गहिराईमा डुबिसकेको हुँदैन। सेक्सुअली राम्रै केटी भनेर आकर्षित होला, तर एउटा मिस्ट्रीले नै केटीलाई केटाप्रति र केटालाई केटीप्रति आकर्षित गराउँछ नि। त्यस्ता मिस्ट्रीहरू मेरो सानै उमेरमा धेरै हटे। सबै महिलाको एउटै व्यवहार हुन्छ भन्ने त छैन, तर मोटामोटी स्टिरियोटाइप व्यवहार थाहा पाउन सहयोग अवश्य गर्यो। मलाई यो अनुभव बटुल्ने समय हो भन्ने थियो। त्यो नभएर यसलाई खालि अय्यासीमा सीमित राखेको भए अर्कै हुन्थ्यो होला। अय्यासीमा पनि एक किसिमको नियन्त्रण र आफ्नै प्रकारको अनुशासन थियो। मेरो आफ्नो पेसाकाहरूसँग खालि पेसागत सम्बन्ध मात्रै हुन्थ्यो। यतातिर आफ्नै किसिमको इन्टिमेट रोमान्टिक सङ्गत हुन्थ्यो। त्यसैले पनि होला मैले विपरीत लिङ्गी सहकर्मीलाई खालि पेसागत हिसाबले हेरेँ, रोमान्टिक हिसाबले हेरिनँ। तपाईँको प्रेम सम्बन्ध कतिजनासँग भयो? प्रेम सम्बन्ध नै भनेर डिफाइन गर्न गाह्रो हुन्छ। कतिपय सम्बन्धको गहिराई सम्बन्ध टुटिसकेपछि मात्रै थाहा हुन्छ। त्यसैले सङ्ख्या महत्त्वपूर्ण हो जस्तो लाग्दैन। अघि भने जस्तो मैले जीवनमा कुनै पनि कुरालाई आफ्नो आदत बन्न दिइनँ। विपरीत लिङ्गीको साथ र त्यसप्रतिको आकर्षणलाई पनि मैले आफ्नो नभई नहुने कुरा बन्न दिइनँ। त्यसैले म विभिन्न उमेरको आफूलाई विभिन्न कारणले धन्यवाद दिन्छु। 16-17देखि 25-26 वर्षको राजेशलाई त्यही अनुभव बटुलेकोमा धन्यवाद दिन्छु। 25-26बाट 35 वर्षसम्मको राजेशलाई फिल्म क्षेत्रमा आउने आफ्नो निर्णय र त्यसप्रति आत्मविश्वासका साथ खडा रहने साहसका लागि। त्यो समय जुन बेला फिल्म नै बन्दैनथे, त्यस्तो प्रतिकूल बेलामा पनि कलाकार बन्छु भनेर गरेको निर्णय, जसलाई कसैले मजाकमा उडाइदिन्थे, बाबुआमा त्यसकै कारण रुष्ट हुनुहुन्थ्यो। परिस्थितिले साथ नदिँदा नदिँदै पनि ममा आफ्नो निर्णयप्रति जुन आत्मविश्वास थियो त्यसका लागि र त्यही समयमा I'm a man without a habit, कुनै अम्मल र लत नभएको मानिस बन्नुपर्छ भन्ने निश्चयमा पुगेकामा धन्यवाद दिन चाहन्छु। 30-32मा म लगभग कुनै पनि आदत नभएको मान्छे भइसकेको थिएँ, जबकि त्यो बिन्दुसम्म आइपुग्दा मैले बिताएको जीवनशैलीमा लामो समयसम्म फसिने प्रचुर सम्भावना थियो। के थाहा, त्यस्तो भएको भए मेरो जीवनशैली र व्यक्तित्व नै अर्कै हुन्थ्यो कि। जीवनमा चाहिने अनुशासन भनेको त्यही हो कि? ठिक भन्नुभयो, मान्छेले आफूले चाहेको काम गर्नु अनुशासन होइन, बरु मान्छेले गर्न नचाहेको तर गर्न आवश्यक काम गर्नु चाहिँ अनुशासन हो। जस्तो विद्यार्थीलाई जाँचका लागि पढ्न मन लागिरहेको छैन, तर उसका लागि पढ्नु आवश्यक छ। बिहान 5 बजे उठ्न मन छैन, तर उसको दैनिकीले गर्दा त्यो आवश्यक छ। उसले त्यसलाई पालन गर्छ भने त्यो अनुशासन हो। मार्कस अरेलिसको एउटा भनाइ छ, मान्छेलाई जाडोमा बिहान सबभन्दा प्यारो बिछौना लाग्छ, ओढ्ने लाग्छ, त्यहाँबाट निस्कन मन लाग्दैन, सिरक ओढेर सुतिरहन मन लाग्छ। तर त्यो बेला आफैलाई तँ यो संसारमा जन्मेको यसै गरी बिछौनामा न्यानोसँग सुतिरहनलाई हो, यो धरतीमा आएर यसरी नै समय व्यतीत गर्नलाई हो भनेर सोध्नुहोस्। त्यसपछि आफै जवाब पाउनुहुन्छ। उनको यो भनाइ मेरो व्यक्तिगत जीवनमा लागू भएको छ, किनकि जीवन भनेको फुलै फुल बिछ्याएको बाटोको यात्रा होइन, बरु काँडै काँडा र चुनौतीले भरिएको यात्रा चाहिँ हो। जुन यात्राका क्रममा कुनै कुनै समयमा फुल बिछ्याएको ठाउँमा हिँड्ने मौका पाउन सकिन्छ। त्यो समयका लागि कृतज्ञ भएर अगाडिको चुनौतीको सामना गर्न लम्किएको जीवनलाई मात्र सार्थक जीवन भन्न सकिन्छ। मेरा लागि आफूलाई मन परेका कुरालाई पनि आदत बन्न नदिनु मेरा लागि अनुशासन थियो। मैले कहिले म्युजिक कलेक्सन गरिनँ, सिडी डिभिडी खोजी खोजी कहिले सुनिनँ। गाडीमा सुने भने वा कसैले बजाएको सुनेर मन पर्यो भने म गहिरिएर सुन्न र रोमाञ्चित भएर नाचिदिन पनि सक्छु। तर ओहो, त्यो गीत मैले यस्तो बेला सुन्दा गजब लागेको थियो, फेरि सुन्नु पर्यो भनेर खोज्न चाहिँ कहिले जान्न। पुस्तकहरूको सानो सङ्कलन चाहिँ छ। पुस्तकलाई म आफ्नो सोचाइ नै बदलिदिने माध्यमका रूपमा लिनुभन्दा पनि आफ्नै सोचाइलाई मौलाउन दिने प्रेरणाका रूपमा लिन्छु।